यसपालिको च्याम्पियन्स लिग त हाम्रै हो भन्ने बार्साको टिम पनि देखियो। ए भुक्न पनि कतिसम्म भुकेको। च्याम्पियन्स लिगको सेकेन्ड विकमा बार्सिलोनाले आफ्नो पहिलो हार चाखेको छ। लास्ट सिजनको युसिएल विजेता पिएसजीले बार्सिलोनालाई 2-1 ले पराजित गरेपछि केही दिनका लागि भए पनि बार्सिलोनाको चुमचुम शान्त भएको छ। लमिन यमलले टपक्क टिपेर च्याम्पियन्स लिग बार्सिलोना लानेछन् सोचेर बसेकाहरूको मुखमा बिर्को लागेको छ। यस खेलमा बार्सिलोनाले जम्मा राम्रो गर्न सकेको भनेको त्यही उन्नाइसौँ मिनेटमा फेरान टोरेसलाई मार्कस रासफोर्डले असिस्ट गरेर लिड लिनु मात्रै हो। सातो त पिएसजीका केटाहरूले लिइ नै हाले। जब अडतिसौँ मिनेटमा सेन्नी मायुलुले माया दया नगरी नुनो मेन्डेसको असिस्टमा हाफ अगाडि खेललाई 1-1 मा ल्याए। अनि खेलको नब्बेौँ मिनेटमा गोन्जालो ऱ्यामोसले अशराफ हकिमीको असिस्टमा खेल पिएसजीको पक्षमा 2-1 बनाए अनि पिएसजीले खेल जित्न सफल भयो। पिएसजीलाई पनि जितेन यार भनेर अझै घमण्ड गर्नेहरू चाहिँ यता सुन। पिएसजी मात्रै एउटा त्यस्तो क्लब हो जसले बार्सिलोनाको अगेन्स्टमा क्याम्प नाउमा 3वटा अवे म्याच लगातार जितेको छ। बार्सिलोनाले च्याम्पियन्स लिगमा लास्ट 13वटा होम म्याचमा जम्मा 2वटा मात्रै हारेको छ र त्यो पिएसजीसँग हो। पिएसजीले आजसम्म लास्ट 5वटा म्याचेसहरू लगातार जितेको छ, जसमा लास्ट सिजनको फाइनल पनि पर्छ र यी गेम्सको एग्रिगेट स्कोर 14-2 रहेको छ। कुखुराले अन्डा पार्नु अघि चल्ला गर्नु हुँदैन, बुझिस् नि बार्साका चल्लाहरू। Thank you PSG for saving us from noise pollution.